नमस्ते, पिरियडका कुराको यो ब्रान्ड न्यू एपिसोडमा यहाँहरूलाई स्वागत छ। म हुँ सृष्टि।
अनि म हुँ प्रियङ्का। चिसो एकदम बढिरहेछ है, र चिसो सँगसँगै रुगा खोकी, अब यो फ्लूहरू पनि सबैको घरमा छ भनौँ अहिले।
कति गाह्रो फेरि छुट्याउनलाई, फ्लू हो कि कोभिड हो भनेर जहिले पनि एउटा त्यो टेन्सन टेन्सन जस्तो लाग्ने कि।
धेरै स्वास्थ्य विज्ञहरूले भनिराख्नु भएको छ नि होइन, फ्लू कसरी छुट्याउने र कोभिड हो भनेर कसरी छुट्याउने भनेर पनि भन्नुभएको छ, र त्यसको सिम्टमहरू पनि अलिक डिफ्रेन्ट चाहिँ हुन्छ है फेरि।
त्यो हुँदाहुँदै पनि अब कोभिडको केसेसहरू चाहिँ राइजिङमै छ है।
एक्ज्याक्टली
अराउन्ड आजसम्मको डेटा हेर्दाखेरि चाहिँ झन्डै 2,40,000 केस पुगिसकेको छ नेपालमा। यो चाहिँ राइजिङ क्रममै छ अनि डेथ पनि अराउन्ड 1600 डेथ पुगिसकेको छ।
है,
सो अहिले पनि सिचुएसन चाहिँ नर्मल भएको छैन। So it's very important to stay safe है।
छैन, एकदम छैन, राइट। र यो 2,40,000को केसभित्र चाहिँ प्रियङ्का बुढाथोकी र उसको फ्यामिली पनि यसभित्रै परेको छ है। अब हामी पनि यति धेरै सजग हुँदा हुँदै पनि यसबाट टाढा रहन सकेनौँ।
त्यही त, अनफर्चुनेटली कोभिडले चाहिँ नचाहँदा नचाहँदै पनि छोइहाल्दो रहेछ है। But anyways, I am sure you will win over this. अहिले चाहिँ तिम्रो हेल्थ स्ट्याटस कस्तो छ प्रियङ्का, अलिकति सेयर गर न।
होपफुली अब चाहिँ निको हुन्छ भन्ने मलाई पनि आश पलाइसकेको छ होइन। आज चाहिँ म पोजिटिभ भएको, it's my 9th day. First few days चाहिँ एकदमै गाह्रो हुने रहेछ,
खासमा अरूहरूको त कति पढिरहेको हुन्छौँ, सुनिरहेको हुन्छौँ, तर आफ्नो एक्सपिरियन्स चाहिँ कतिको डिफ्रेन्ट हुँदो रहेछ जति हामीले पढ्छौँ नि त्यसको कम्पेरिजनमा।
आफूले नपरिकन आफू नभोगिकन थाहा हुँदैन भनेर धेरैजनाले भन्नुहुन्थ्यो नि होइन, र त्यो एकदम सत्य रहेछ कि आफूलाई अनि आफ्नो फ्यामिलीमा नभइकन चाहिँ त्यो फिल नै नहुने रहेछ क्या। सो अब हरेक मान्छेको एक्सपिरियन्स चाहिँ डिफ्रेन्ट नै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ होइन, अरूको सुन्दाखेरि।
हो।
तर बेसिकली के हो भने कोभिडको सिम्टम्स चाहिँ सिमिलर हुन्छ होइन, कसैलाई अलिक धेरै हुन्छ, कसैलाई कम हुन्छ।
अनि तिम्रो केसको पर्टिकुलरली कुरा गर्दा चाहिँ के के डिफिकल्टिज थियो?
मेरो केस,
तिमीले कसरी थाहा पायौ कोभिड तिमीलाई लागेको रहेछ भनेर, कसरी टेस्ट गर्न गयौ? अलिकति ब्याकग्राउन्ड स्टोरी सुनौँ न।
मेरो ब्याकग्राउन्ड एकदमै ड्रामेटिक छ है। मेरो घरमा चाहिँ कसैले पनि nobody wanted to test since सबैलाई सिम्टम थियो कि, मेरो एन्टायर फ्यामिलीलाई सिम्टम थियो पहिलेदेखि नै, ज्वरो आउने, रुगा लाग्ने होइन, अब कसैलाई जिउ दुख्ने भइरहेको थियो, कसैलाई टाउको दुख्ने भइरहेको थियो, मलाई चाहिँ ज्वरो आइरहेको थियो। If you remember last episode हामीले रेकर्ड गर्दाखेरि त्यो दिन मलाई एकदम ज्वरो आइरहेको थियो है, गाह्रै भएर फर the first time मैले बेडमै बसेर record गरेको हो कि त्यो चाहिँ।
Yes, I remember well. Oh.
जहिले पनि म यो दराजभित्र लुकेर रेकर्ड गर्ने मान्छे होइन, त्यो दिन म उठेर त्यो जान सक्ने स्थितिमा थिइनँ कि, तर त्यतिखेर मलाई टेस्ट चाहिँ मैले टेस्ट गरिसकेको थिइनँ।
I remember.
So त्यसको भोलिपल्ट हो गरेको टेस्ट चाहिँ है। कसैले पनि टेस्ट गर्न मान्नु भएको थिएन, बट then मलाई चाहिँ होइन, I need to test जसरी भए पनि, एटलिस्ट मैले टेस्ट गरेँ भने होइन रिजल्ट चाहिँ अब जे आए पनि त्यो एक किसिमको ढुक्क त हुन्छ भन्ने भयो नि त। सो मैले टेस्ट गर्न गएँ।
अलिकति यसमा I want to add on ल, किनभने यो टेस्ट गर्ने कुरामा चाहिँ कस्तो हिचकिचाहट जस्तो हुन्छ होइन, फ्यामिलीले पनि सपोर्ट नगर्ने टाइपको। इभन मलाई पनि ज्वरो आएको थियो लास्ट विक होइन, मलाई एक दिन एकदमै गाह्रो भयो, बट then त्यसपछि म ठिक भयो। अनि म टेस्ट गर्नु पर्ला एकचोटि भन्दा पनि उहाँहरूले चाहिँ इन्करेज नगर्ने क्या, पर्दैन, ज्वरो आएको ठिक भइसक्यो, अब त पहिलाकै जस्तो भइसक्यो नि, अब टन्न खाने बस्ने, किन टेस्ट गरिरहनु पर्यो भन्ने जस्तो कुरा गर्नुहुन्छ कि। So why do you think test गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ?
टेस्ट नगराउनु चाहिँ एकदमै ठुलो गल्ती गरिरहेछौँ है हामीले भन्ने चाहिँ मैले महसुस गरेँ है। हाम्रो सायद फ्यामिली मेम्बर डराउनु पनि भएको हो क्या, इनकेस पोजिटिभ आयो भने के हुन्छ भन्ने खालको होइन, त्यो डर, अब अलिकति बाहिरको मान्छेले के भन्छ भन्ने खालको त्यो अलिक सायद त्यो किसिमको डर भएको होला होइन। So why test is important? Number one, you need to be sure whether you have COVID or not है। के हुन्छ भने इनकेस तपाईँलाई कोभिड छैन भने पनि है, तपाईँ ढुक्कको साथ भन्न सक्नुहुन्छ कि मलाई कोभिड छैन, र तपाईँलाई अरू रोगहरू लागेको हो भने त्यही अनुसारको ट्रिटमेन्टमा तपाईँ जान सक्नुहुन्छ। र तपाईँले अब जस्तै सिम्टम देखिरहेछ, घरमै खाइराख्नु भएको छ खानाहरू, अब म यसरी नै पेलेर म निको पार्छु होइन, मलाई थाहा छ भित्रभित्र मलाई कोभिड छ। तर इनकेस तपाईँलाई एक्कासी साह्रो भयो है, एकदम हेल्थ कन्डिसन बिग्रियो भने हस्पिटलले त तपाईँलाई त रिपोर्ट बिना त चेकै गर्दैन नि त है।
Right.
I'll tell you why.
सो what happened is मेरो हजुरबुवा झापाबाट होइन एक्कासी श्वास प्रश्वासमा समस्या भएर ल्याइयो 2-3 दिन अगाडि होइन। अब उहाँको चाहिँ भर्खरै मृगौला पनि फेरेको थियो है। अब हामीले झापाबाट यहाँ ल्याउँदाखेरि काठमाडौँमा कुनै पनि हस्पिटलले चाहिँ लिन मान्नु भएन कि, किनभने हामीसँग कोभिडको रिपोर्ट थिएन, त्यस कारणले पनि कसैले पनि मानेन कि होइन।
हजुर।
सो एकदमै टेन्सनको स्थिति भएको थियो कि अब त्यो एकदमै सिरियस भएर आएको है, अक्सिजन लगाइरहेको, उहाँलाई त आइसियुमा राख्नुपर्ने बिरामी होइन, तर अब हस्पिटलले नै नलिने कि। र एक्सेस टु इन्फर्मेसन भन्ने कुरा कति इम्पोर्टेन्ट हो भन्ने कुरा मैले त्यहाँनिर फिल गरेँ क्या। सो मैले के गरेँ भने मैले 1133मा फोन गरेँ, हाम्रो यो स्वास्थ्य मन्त्रालयको नम्बर, र उहाँहरूले चाहिँ सबै व्यवस्था मिलाइदिनु भयो कि।
ओके।
वीर हस्पिटलमा उहाँलाई एडमिट गरियो त्यसपछि, र अहिले उहाँ आइसियुमा उपचारार्थ हुनुहुन्छ। So this is why we need to be tested के, सिम्टम हुने बित्तिकै।
ओके।
सो यो एउटा इक्जाम्पल हो।
त्यो एउटा मिडियामा फेरि एउटा त्यो नेरेटिभ जुन क्रिएट भएको छ, त्यसले पनि धेरैजना मान्छेहरूमा चाहिँ डर पैदा गरेको छ जस्तो लाग्छ कि, because अब कोभिड भएर यतिजना मऱ्यो भनेर एभ्री डे डेथ टोलको कुराहरू आउँछ एभ्री डे होइन, त्यही भएर पनि मान्छेहरूलाई एकदम त्रसित बनाएको छ जस्तो लाग्छ।
राइट, न्युजहरू नेगेटिभ हो। र यस्तो रहेछ कि इन्फर्मेसनहरू प्राय कस्तो खालको चाहिँ बाहिर आउँछ भन्दाखेरि नेगेटिभ इन्फर्मेसन होइन, नेगेटिभ इन्फर्मेसनले धेरै अट्र्याक्ट गर्ने रहेछ क्या हामी मान्छेहरूलाई। अब प्राय हामीले अब हस्पिटल जाने बित्तिकै मान्छे मर्छ है भन्ने खालको त्यो खालको एक किसिमको डर पैदा भएको छ हाम्रो माइन्डमा है। त्यसले गर्दाखेरि पनि हस्पिटल जान मान्छेहरू खासै रुचाउनुहुन्न। सो मेरो एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ बेलैमा यो एउटा हामी स्योर नै भएनौँ प्राइभेट हस्पिटल जाने कि नजाने भन्ने कुरामा। So let's not take a risk है भनेरै हामीले चाहिँ प्राइभेट हस्पिटल गएनौँ। मलाई रिपोर्ट आइसके पछाडि म पोजिटिभ भएको भन्ने थाहा भइसकेपछि 2 दिन पछाडि चाहिँ मलाई श्वास प्रश्वासमा एकदमै साह्रो भयो है, पल्स रेट पनि एकदम हाई भयो, 130देखि माथि भइरहेको भएर चाहिँ तत्काल वीर हस्पिटलको इमर्जेन्सीमा गइयो र अब गएर चेक गर्दाखेरि चाहिँ मलाई निमोनिया भइसकेको रहेछ होइन। तर इनिसियल फेज भएको कारणले गर्दा उहाँहरूले प्रपर मेडिकेसन दिनुभयो, सो एडमिट हुनु पर्दैन अहिले भनेर हामी घरै आएर प्रपर मेडिकेसनका साथ घरमै अलिकति सुरक्षित तरिकाले बस्यौँ होइन।
Okay.
त्यहाँ फिल भयो कि मैले यदि हस्पिटल गएको थिइनँ भने होइन, अथवा हस्पिटल जान आनाकाना गरेर ढिलो गएको थिएँ भने सायद मेरो सिचुएसन योभन्दा वर्स हुन्थ्यो होला होइन। त्यही भएर पनि टु अल the listeners जसले सुनिराख्नु भएको छ, तपाईँको फ्यामिली मेम्बर्समा अथवा यहाँ आफैलाई पनि कोभिडको शङ्का लाग्ने बित्तिकै first of all go and test है।
Right.
र यदि तपाईँ पोजिटिभ हुनुभएको छ भने चाहिँ डक्टरको परामर्श लिनुहोस् होइन, डक्टरको परामर्श चाहिँ लिनै पर्छ, वेदर हस्पिटल गएर होस् अथवा तपाईँले आफ्नो चिनेको डक्टरसँग अनलाइन कन्सल्टेसन गरेर होस् होइन।
Exactly. So it's very important testing.
र गभर्मेन्टको टोल फ्री नम्बरहरू छ 1115, 1133, 1115मा फोन गर्दाखेरि तपाईँहरूले डक्टरसँग परामर्श लिन सक्नुहुन्छ भने 1133मा चाहिँ तपाईँलाई कुनै पनि मेडिकल असिस्टेन्स जस्तै तपाईँलाई तत्काल हस्पिटल ट्रान्सफर गर्नुपर्ने छ भने होइन, यो नम्बरमा फोन गरेर चाहिँ समस्या राख्न सक्नुहुन्छ। लाइक we did, हाम्रो फ्यामिली मेम्बर्सले त्यसरी हामीले गऱ्यौँ।
राइट, हामीले एकदमै कन्सर्न हुनु जरुरी छ है टेस्टको कुरा। यो तिमीले जुन हस्पिटलको कुरा सेयर गर्यौ, that's very important. अनि टोल फ्री नम्बर, यति धेरै खासमा फेसिलिटिजहरू छ होइन, तर पनि त्यसको बारेमा चाहिँ हामीलाई थाहा नभएर अथवा इग्नोर गरेर चाहिँ हामीले चाहिँ खासमा त्यो एक्सेस अफ इन्फर्मेसन चाहिँ युजै गरेर आउँदैनौँ है।
Right.
Since आज हामी चाहिँ कोभिडको बारेमा फोकस भएर धेरै कुरा गर्दैछौँ है, so let's add something about period too होइन। अब जस्तै if someone is COVID infected अनि त्यही माथि चाहिँ if she is on menstrual cycle, त्यसपछि चाहिँ झन् कस्तो होला हेल्थ स्ट्याटस होइन, फिजिकल, मेन्टल, साइकोलोजिकल भन्ने कुराहरू पनि आउँछ। अब यो खासमा कोभिडले चाहिँ अब यो मेन्स्ट्रुअल साइकललाई पनि असर गर्छ कि गर्दैन भनेर पनि धेरैवटा स्टडिजहरू पनि भइरहेको छ। सो तिम्रो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो, can you please share यो पिरियड र कोभिडको कस्तो हुँदो रहेछ चाहिँ?
You know what? In between म कोभिड पोजिटिभ हुँदाखेरि I got my period. अनि कुन दिनमा मलाई पिरियड भयो भने चाहिँ त्यो जुन दिन मलाई एकदमै गाह्रो भइरहेको थियो होइन, त्यो श्वास प्रश्वासमा गाह्रो भएको दिन र मलाई एकदमै हाई फिभर आएको दिन, 101.8 थियो त्यो दिन मलाई ज्वरो है।
ओके, त्यो त एकदमै गाह्रो भयो त्यसो भए झन्।
त्यो बेला मलाई पिरियड भयो है। अनि कोभिड एकतिर छ, त्यो पिरियडको झन् धेरै दुखाइ अर्कोतिर भयो क्या। थ्याङ्कफुल्ली मसँग मैले एक्स्ट्रा यो मेन्स्ट्रुअल प्रडक्टहरू चाहिँ राखेको थिएँ होइन, प्रायः मसँग स्टकहरू नै हुन्छ।
अब त्यो बेलामा चाहिँ के हुन्छ भने कोभिड भएको बेलामा अब एक्सेसिभ पानीहरू खाइरहेको हुन्छ, फ्लुइड्सहरू धेरै लिएको हुन्छ नि त।
Thank God.
सो वासरुम एकदम धेरै जानुपर्ने हुन्छ कि। अनि त्यो भएको भएर चाहिँ अब त्यो मेन्स्ट्रुअल कपले मलाई धानेन कि होइन, मलाई त्यो अनकम्फर्टेबल भयो त्यो टाइममा चाहिँ। So I had to switch to menstrual pad, यो सेनिटरी प्याडमा कि। अनि एकदमै धेरै चेन्ज गरिराख्नु पर्ने होइन, त्यो भयो। अब यस्तो भयो कि मलाई निमोनिया पनि भयो नि त। सो निमोनिया भएकोले चाहिँ छातीमा त्यो हट ब्यागले सेकाइराखेको होइन, अब यो छातीमा सेकाउने कि पेटमा सेकाउने भएको थियो क्या फर अ वाइल चाहिँ नि। त्यो पालै पालो गरिरहेको थिएँ होइन।
यो त एकदमै चौतर्फी चौतर्फी अट्याक भयो क्या यो है।
एक्ज्याक्टली, मलाई त रुनै मात्र के, मलाई साँच्चै कोभिड भयो भने भन्दाखेरि मलाई रुनै आएन होइन। मान्छे भन्छ नि ला इमोसनल हुन्छ मान्छे एकदम, के गर्ने कसो गर्ने भन्ने हुन्छ नि। मलाई त्यो हुने बित्तिकै सडनली के भयो भने चाहिँ I have to be strong भयो क्या होइन। तर त्यो पिरियड हुँदाखेरि चाहिँ मलाई रुन आएको के फेरि होइन।
Right.
त्यो पेन सुन्नु न, यस्तो धेरै ब्लिडिङ भएको होइन, अब आफू वासरुम जान नसकिरहेको बेलामा होइन, त्यो घरिघरि चेन्ज गरिराख्नु पर्ने।
Oh.
It was a terrific moment for me. मेरो लागि एकदमै एकदमै जटिल अवस्था थियो त्यो बेला चाहिँ है।
But thank God you are well now है।
होपफुली अझै वेल चाहिँ हुन बाँकी नै छ होइन, तर होपफुली अब चाहिँ निको हुन्छु जस्तो लाग्छ मलाई चाहिँ।
अब धेरैजना।
त्यो अलिकति श्वास प्रश्वासमा समस्याहरू चाहिँ हुँदो रहेछ।
Yeah, of course you will.
अब आज हामीले रेकर्ड गर्न पनि एकदम टाइम लागिरहेको छौँ, I know that होइन।
Keep your spirit high. But that's your spirit नि। यति सबै हुँदा हुँदै पनि we are still recording, we are still producing this episode. So hats off to you.
Hats off to everyone होइन, टु अल the हाम्रो हेल्थ वर्कर्स जसले चाहिँ यस्तो टाइममा पनि काम गर्नुहुन्छ। हामीले अब लास्ट टाइम फिमेल हेल्थ वर्कर्सको कुरा गरिरहेको थियौँ होइन, उहाँहरूले कसरी यो कोभिडसँग जुधिराख्नु भएको छ, उहाँहरूको आफ्नो पिरियडको कुराहरू जोडेका थियौँ हामीले होइन। So I think hats off to them.
Right.
मलाई हस्पिटल जाँदाखेरि सबभन्दा धेरै मनोबल कसले दियो भन्दाखेरि हेल्थ वर्कर्सहरूले क्या। उहाँहरूले मेरो ब्लड झिक्न आउने, इसिजी गर्ने, एक्सरे गर्ने, सबैजनाले के भन्दै हुन्थ्यो भने नडराउनुहोस्, के पनि हुँदैन, हामी त कोभिड भएर पनि हामी त उत्रिसकेको हो भनिराख्नु भएको थियो क्या। अनि that gave me अब काइन्ड अफ होप होइन। उहाँहरू हेर त कोभिड लागेर पनि उत्रेर पनि फेरि हाम्रो उपचार गर्न लागिराख्नु भएको छ भन्ने मलाई त्यो भएको थियो कि I felt really proud of them.
We should be grateful towards their contribution होइन। आफ्नो हेल्थलाई पनि पुरै इग्नोर गरेर आफ्नो फ्यामिलीलाई रिस्कमा राखी राखी पनि they are serving day and night, so we must be grateful towards them. यसमै I would like to ask अर्को कुरा पनि तिमीलाई है। खासमा अब तिमी आफूले त यति गाह्रो भयो होइन, यो सिचुएसनलाई यसरी ट्याकल गर्यौ, तर अरूहरूको लागि चाहिँ do you have any suggestions, tips, specially यो पिरियडलाई चाहिँ कोभिड भइरहेकै टाइममा भयो भने चाहिँ कसरी म्यानेज गर्ने, अगाडिदेखि नै केही प्रिपेयर गर्न सकिन्छ होला?
First of all, do not panic होइन। केही पनि हुँदाखेरि प्यानिक हुनु भएन र we need to be prepared. हामी चाहिँ एकदमै तयारी अवस्थामा रहनुपर्छ। जसरी भूकम्प आउँदाखेरि आउनुभन्दा अगाडि हामीले गो ब्याग राख्छौँ होइन, त्यसरी नै तपाईँहरूले आफ्नो फुड स्टक राख्दै हुनुहुन्छ भने त्यसमा menstrual product is a must है। त्यो चाहिँ एक्स्ट्रा जहिले पनि हामी राखौँ। र अर्को कुरा चाहिँ नि अब जस्तै आफन्तजनहरू, फ्यामिली मेम्बर्सहरू घरमा त आउनु मिल्दैन होइन, तर कतिले सामानहरू ल्याइदिनुहुन्छ नि कोभिड पेसेन्टहरूलाई होइन। सामानहरू ल्याइदिँदाखेरि फलफुल खानेकुराहरू भेट्न जाँदाखेरि चाहिँ त्यहाँ कोही पिरियड हुने व्यक्ति पनि कोभिड पोजिटिभ हुनुभएको छ भने कृपया उहाँहरूको लागि भनेर चाहिँ एक्स्ट्रा मेन्स्ट्रुअल प्रडक्ट पनि लगिदिनु होला होइन। That's really helpful है।
एक्ज्याक्टली, तिमीले भनेको आइडिया चाहिँ एकदमै मलाई एकदम बेटर लाग्यो है। हामीले जहिले पनि के अरूहरूलाई भेट्न जाँदाखेरि खासमा फलफुल लिएर जाने, हर्लिक्स लिएर जाने भन्ने हुन्छ नि त युजली, तर कसैले पनि मेन्स्ट्रुअल प्रडक्ट पनि लगिदिने भन्ने त त्यो बारेमा सोचेकै हुँदैन क्या। सो यसलाई चाहिँ हामीले प्रायोरिटीमै राख्दैनौँ कि युजली। सो तिमीले भनेको आइडिया चाहिँ I found it so good. So हामी पनि अब हामी कसैको कोही हाम्रो कोभिड इन्फेक्टेड साथी अथवा आफन्त अथवा फ्यामिली मेम्बर कसैलाई भेट्न जान लागिरहेछौँ भने at least let's add something होइन, एउटा प्रडक्ट त युज गर्न सक्छौँ नि, एड गर्न सक्छौँ।
त्यतिले पनि कति सहयोग गर्छ भन्ने कुरा चाहिँ परेको मान्छेलाई थाहा हुन्छ है फेरि।
सो यो आज हामीले चाहिँ प्रियङ्काको एक्सपिरियन्स सुन्यौँ, त्यसपछि चाहिँ एउटा अलिकति लार्जर पिक्चर पनि दिन खोज्यौँ। अरू पनि धेरैजनाले चाहिँ अहिले यो फेजमा चाहिँ दुइटै एकैसाथ सामना गरिरहनु भएको छ। सो अहिलेलाई चाहिँ we have someone, Pratima Khanal हुनुहुन्छ, उहाँको एक्सपिरियन्स सुनौ न।
प्रतिमाजी पनि अब कोभिड पोजिटिभ आयो होइन, अनि कोभिड भएकै बेलामा उहाँलाई पनि पिरियड भयो। त्यस कारणले पनि उहाँले चाहिँ कसरी आफू महिनावारी भएको बेलामा चाहिँ कोभिडको र महिनावारीको व्यवस्थापन गर्नुभयो भनेर हामीलाई उहाँले आफ्नो कुरा सेयर गर्नुभएको छ। सो उहाँको कुरा सुनौ।
हेलो एभ्रिवान, मेरो नाम चाहिँ प्रतिमा खनाल हो अनि म चाहिँ काठमाडौँबाट। म चाहिँ हजुरलाई मेरो आजको एक्सपिरियन्स सुनाउन गइरहेको छु। ठ्याक्क कोरोना भाइरस हुनु र मेरो पिरियड हुनु चाहिँ ठ्याक्कै एउटै समय भयो। ठ्याक्कै I was in the first day of my period. अनि त्यसपछि त्यो दिन पनि एकदमै गाह्रो भइरहेको थियो, शरीरहरू चाहिँ एकदमै दुख्ने, एकदमै पेट दुख्ने भइरहेको थियो। अनि जब राति भयो, राति चाहिँ एकदमै ज्वरो आएको जस्तो, एकदमै आफूलाई आफूलाई नै एकदमै तातो फिल भयो। त्यो राति चाहिँ राम्ररी निदाउन पनि सकिएन भनौँ न। अनि भोलिपल्ट मलाई एकदमै बिहानैदेखि निकै जिउ दुखेको जस्तो भयो, एकदमै थाकेको महसुस भयो। म चाहिँ पिरियडले गर्दा होला यस्तो त भइरहन्थ्यो पहिला पनि जस्तो फिल भयो। पहिलाको भन्दा नि योपालि चाहिँ असाध्यै गाह्रो भयो भनेर चाहिँ सोचिराखेकी थिएँ। त्यसपछि चाहिँ ज्वरोहरू आउन थाल्यो, एकदमै एकदमै गाह्रो भयो कि टाउको पनि असाध्यै दुख्ने अनि छाती पनि एकदमै दुख्न थाल्यो मेरो चाहिँ। अनि ठ्याक्कै एक दुई दिन अगाडिदेखि होला सायद मलाई चाहिँ स्मेल पनि राम्ररी आएको थिएन कि केही कुराको पनि। बाबासँग चाहिँ चेक गराउन भनेर गएँ होइन, अनि रिपोर्टमा चाहिँ I got positive with COVID-19 message आएको थियो। एकदमै कस्तो दुःख लाग्यो कि के भयो जस्तो, एकदमै डर लाग्यो। हाम्रो समाजमा चाहिँ यो कोरोना भएपछि के के न हुन्छ, के के न हो भनेर एकदमै डर फैलाइदिनु भएको छ नि त सबैजनाले भनौँ न। एकदमै मिक्स्ड फिलिङ्स भनौँ न, कस्तो गाह्रो पनि भइरहेको थियो। उसै त मेन्टली पनि एकदमै डिस्टर्ब भएँ कि त्यस पोजिटिभ भनेर थाहा पाइसकेपछि चाहिँ, पोजिटिभ थाहा पाइसकेपछि चाहिँ अनि म एउटै कोठामा मात्र बस्न थालेँ। घरको खानेकुराहरू, झोलिलो पदार्थहरू चाहिँ निकै धेरै मात्रामा खाएँ मैले। अनि त्यसपछि ड्राई फ्रुट्सहरू चाहिँ कहिल्यै छुटाइनँ। कति 13th डेमा फेरि जचाउन गएँ, त्यतिखेर चाहिँ नेगेटिभ भनेर आयो। अनि नेगेटिभ भनेर आइसकेपछि चाहिँ एउटा फ्रेसन अप भयो भनौँ न। झन् यो पिरियडको बेलामा उसै त यस्तो गाह्रो भयो। अनि त्यही हो मेरो experience. Take care everyone, stay safe. धेरै डराउनु पनि नपर्ने रहेछ कोरोना भनेर। आफ्नो ख्याल राख्नु होला बाहिर भिडभाडमा जाँदा।
समस्या समहाउ सेम हुन्छ, एक्सपिरियन्स प्राय मान्छेहरूको डिफ्रेन्ट हुन्छ होइन। मेन कुरा भनेको it is very painful होइन, पिरियड अनि त्यस पछाडि कोभिड पोजिटिभ भयो है। I think most important कुरा अलिक इमोसनल नहौँ है, त्यो भनेको चाहिँ हामीलाई इमोसनल भयो भने कमजोर बनाउँदो रहेछ। कमजोर नहुनको लागि पनि हामीले धेरै टेन्सन लिनु भएन, पोजिटिभ भएर यसको सामना चाहिँ गर्नुपर्ने रहेछ।
राइट।
जीवनको भोगाइले सिकाएको कुरा हो यो चाहिँ।
हामी त अलिकति सिरियस टोनमा गयौँ कि क्या हो।
So what next?
Next is let's talk about dignified menstruation, अर्थात् मर्यादित महिनावारी। खासमा यो चाहिँ एउटा सिम्पल टर्म मात्रै नभएर अहिले एउटा इभेन्टको रूपमा पनि परिणत भएको छ होइन। So the International Dignified Menstruation Workshop भनेर चाहिँ हुँदैछ। यो चाहिँ 3 दिन हुँदैछ, डिसेम्बर 8, 9 र 10 मा चाहिँ मर्यादित महिनावारी दिवसको रूपमा चाहिँ यसलाई मनाउन सुरु गरिएको छ। यसमा चाहिँ धेरैवटा स्टेक होल्डर्सहरू हुनुहुन्छ, नेपालको मात्र नभएर चाहिँ यो चाहिँ वर्ल्डकै बेग्ला बेग्लै कन्ट्रिजहरूको यसमा चाहिँ सपोर्ट छ। यो एउटा ठुलो इभेन्टको रूपमा चाहिँ अगाडि आएको छ। अब महिनावारी विभेद भन्ने कुराहरू छ, त्यही भएर महिनावारी विभेद नै हिंसा र मानव अधिकारको हनन भन्ने जुन एउटा फ्याक्ट छ त्यसलाई नै आत्मसात गर्दै चाहिँ यो एउटा वर्कसप चाहिँ आयोजना हुन लागेको छ। सो यसमा चाहिँ हाम्रो पनि फुल सोलिडारिटी छ।
Yes, we are definitely together with dignified menstruation, किनभने महिनावारीलाई चाहिँ लाजको विषयमा होइन, यो चाहिँ एउटा मर्यादित विषयको रूपमा लिन जरुरी पनि छ। यसलाई चाहिँ आफू महिनावारी हुँदाखेरि लजाएर डराएर भन्दा पनि यसको एउटा भनौँ न एक किसिमको सम्मानित ढङ्गबाट चाहिँ महिनावारी स्वास्थ्यको कुरा चाहिँ गर्न सकौँ होइन।
Right. So on that note आजको एपिसोड चाहिँ एन्ड गर्नु होला है, धेरै कुरा गऱ्यो, तिमीलाई पनि गाह्रो भइरहेछ होला।
आज अलि धेरै नै बोलेँ होइन, धेरै पछि धेरै बोलेको छु मैले आज। जाँदा जाँदै सबैजनालाई यो भन्न चाहन्छु होइन, कोभिड भएको बेलामा नडराउनुहोस्, नआत्तिनुहोस्, प्रपर मेडिकेसन टाइममा लिनुहोस्, डक्टरको सल्लाह सुझाव लिने होइन, र समयमा अस्पताल चाहिँ हामी जान चाहिँ नडराउँ र कोभिड भएको बेलामा महिनावारीको पनि विशेष ख्याल गरौँ। घरमा जो कोभिड भएको छ र उहाँलाई महिनावारी भएको छ भने अझ धेरै त्यो बार्ने कुराहरू त्यसमा भन्दा पनि त्यसलाई चाहिँ बिर्सिदिनुहोस् र उहाँलाई विशेष उहाँको स्वास्थ्यमा चाहिँ विशेष ध्यान दिनुहोला। यो चाहिँ विनम्र अनुरोध।
Yeah, so please stay safe. We'll come back with another episode soon. So till then, stay safe. Bye.
And take care.